चेतनाको अभाव र परिस्थितिले गर्दाखेरि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा आस्था राखेका छौँ, तर जय नेपाल भन्नु हामीलाई तपाईँको चाहिँ हिचकिचाहट हुन्छ। जय नेपाल भन्दाखेरि हिचकिचाहट नगरौँ। जय नेपाल देशको जय होस्, जनताको जय होस्, राष्ट्रको जय होस्, हामी त्यो चाहन्छौँ नेपाली काङ्ग्रेसमा। त्यो राणाको गोलीमा कानुन हुन्थ्यो, राणाको गोलीमा संविधान हुन्थ्यो, राणाले तपाईँको चाहिँ झुन्ड्या भन्दा झुन्ड्याउनु पर्ने अवस्था हुन्थ्यो, राणाले तपाईँको चाहिँ गोली हान भन्दाखेरि तपाईँको चाहिँ गोली खाएर मर्नुपर्ने अवस्था हुन्थ्यो। मर्ने बेलामा माफ माग भन्दाखेरिको अवस्थामा तेरो अन्तिम इच्छा के छ भनेर भन्दा देशको जय होस्, जनताको जय होस्, राष्ट्रको जय होस्, सबैले अधिकार पाओस् भन्दाखेरि तपाईँ
बेलामा यो सबै कुरा गर्नुभयो, कतिको उचित छ के छ, तपाईँलाई कस्तो लाग्छ?
अनि मलाई लाग्छ तपाईँको चाहिँ छ जस्तो लाग्दैन क्या मलाई। आदरणीय महासमिति सदस्यहरूलाई अधिकारीज्यू, चेतनाको अभाव र परिस्थितिले गर्दाखेरि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा आस्था राखेका छौँ, तर जय नेपाल भन्नु हामीलाई तपाईँको चाहिँ हिचकिचाहट हुन्छ, किनकि तपाईँको चाहिँ नबुझेको राजनीतिमा प्रवेश गर्नेहरू दायाँ बायाँ हुन्छन्, कम्युनिस्ट विचारधारा राखेको हुन्छ, नेपाली काङ्ग्रेसको अवस्थाहरू नेपाली काङ्ग्रेसमा पहिचान गर्नु सकेको अवस्थाहरू हुँदैनन्, उनीहरूलाई त्यो पार्टीको स्कुलिङ हुन्छ, त्यसै कारणले गर्दा उनीहरू त्यहाँनिर नेपाली काङ्ग्रेसलाई खेदो लगाउँछ।
भाइलाई त्यहीँनिर अगाडि गएर खिच्नु
त्यतिखेर नेपाली काङ्ग्रेस बुझेको व्यक्ति हुन्छ, एउटै घर मात्रै हुन्छ, तर उहाँले जय नेपाल भन्दा तपाईँको चाहिँ अपहेलित हुनुपर्ने अवस्थाहरू छन्। त्यसै कारणले अब नडराउँ, म तपाईँहरूलाई प्रष्ट रूपमा भने नडराउँ, जय नेपाल भन्दाखेरि हिचकिचाहट नगरौँ। जय नेपाल देशको जय होस्, जनताको जय होस्, राष्ट्रको जय होस्, हामी त्यो चाहन्छौँ नेपाली काङ्ग्रेसमा। हामी नेपाली काङ्ग्रेस किन चाहन्छौँ भने यही जय नेपाल हो। अग्रज आदरणीयहरूलाई थाहा छ, जहाँ कुनै पनि दलसँग आबद्ध नभइकन जानिया राणा शासन, जो राणा शासन अवस्थाहरू थियो त्यतिखेरको अवस्थामा नागरिकहरूको छोराछोरीले शिक्षा दीक्षा स्वास्थ्य केही पनि पाउँदैन थियो। राणाको गोलीमा कानुन हुन्थ्यो, राणाको गोलीमा संविधान हुन्थ्यो, राणाले तपाईँको चाहिँ झुन्ड्या भन्दा झुन्ड्याउनु पर्ने अवस्था हुन्थ्यो, राणाले तपाईँको चाहिँ गोली हान भन्दाखेरि तपाईँको चाहिँ गोली खाएर मर्नुपर्ने अवस्था हुन्थ्यो, राणाले जे भन्थ्यो त्यही अवस्थाहरू हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि त्यतिखेरका सक्षम व्यक्तित्वहरू सम्पूर्ण जनताले अधिकार पाउनुपर्छ भन्ने हेतु अनुरूप तपाईँको चाहिँ गङ्गालाल श्रेष्ठ, धर्मभक्त महात्मा शुक्रराज शास्त्रीहरूले तपाईँको चाहिँ जनताको अधिकारको लागि तपाईँको चाहिँ जनतालाई सचेत गराउँदै हिँडेको अवस्था थियो। तत्बखत तपाईँको चाहिँ उहाँहरूलाई सम्पूर्ण अग्रजहरूलाई थाहा छ, उहाँहरूलाई कतिलाई फाँसीमा चढाइयो, कतिलाई गोलीले भुटेर मारियो। हामीले पनि पढेका छौँ, काठमाडौँको सिफलको रुखहरूमा तपाईँको चाहिँ झुन्डाएर मारिया छन्, कतिलाई तपाईँको चाहिँ सङ्गिनले घोचेर मारेका छन्। यी अवस्थाहरू हुँदै गर्दा तपाईँको चाहिँ अन्तिममा दशरथ चन्द, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त महात्मा शुक्रराज शास्त्रीदेखि लगायत सबैले मर्ने बेलामा माफ माग भन्दाखेरिको अवस्थामा तेरो अन्तिम इच्छा के छ भनेर भन्दा देशको जय होस्, जनताको जय होस्, राष्ट्रको जय होस्, सबैले अधिकार पाओस् भन्दाखेरि तपाईँको चाहिँ उनीहरूलाई झुन्डाएर गोलीले ठोकेर मारिएको अवस्था छ। शुक्रराज शास्त्री जो अन्तिममा हुनुहुन्थ्यो उहाँलाई फेरि तपाईँको चाहिँ भनिएछ, तेरो परिवार छ, तेरो छोराछोरी छ, त्यसै कारणले गर्दाखेरि त राणा सरकारसँग माफ माग, तेरो ज्यान बच्छ भनेर भन्दै जाँदा मेरो ज्यान गए जाओस्, तर जनताको हक अधिकारहरू सुनिश्चित हुनुपर्छ। हरेक नागरिकले स्वतन्त्रता पाउनुपर्छ, हरेक नागरिकको छोराछोरीले पढ्ने, लेख्ने, बोल्ने हक हुनुपर्छ भनेर भन्दै गर्दाखेरिको अवस्थामा म माफ माग्दिनँ, मलाई बाँच्नु छैन यो दासता स्वीकारेर भन्दै गर्दाखेरिको अवस्थामा गोली हानियो, गोली हानियो, अझै भन भनेर भनियो, मलाई केही पनि छैन।
दर्शक, अहिले हामीसँग क्षेत्रीय सभापति हुनुहुन्छ, नेपाली काङ्ग्रेसका खड्ग फागुजी हुनुहुन्छ। उहाँसँग थोरै कुरा गर्ने, थोरै समयमा, अत्यन्तै छोटो समय उहाँसँग छ, जस कारणले गर्दाखेरि छिटो कुराकानी गर्न लागिरहेको छौँ। अहिले भर्खरै पार्टीमा धेरैभन्दा धेरै युवाहरू प्रवेश भए, तपाईँलाई थाहा छ कति युवाहरू लगभग प्रवेश भयो भन्ने कुरा तपाईँलाई जानकारी छ कि छैन?
करिब करिब अब 125 जना जस्तो लगभग छन्।
हजुर, 125जना युवाहरू यो मिक्लाजुङ 3 र केही अन्य वडाबाट है त।
हजुर। अँ अँ हजुर।
ओके, जस्तो यो लकडाउनको बेलामा यो सबै कुराहरू गर्नुभयो, कतिको उचित छ के छ?
हजुर। होइन, यो लकडाउनको बेलामा, अहिले यो कोरोना सङ्क्रमित भएको बेलामा चाहिँ तपाईँको यो जुन चाहिँ छ एउटा सचेतना कार्यक्रमहरू, पार्टीको कार्यक्रमहरू गर्नुपर्छ गर्दा, तर तपाईँको चाहिँ के छ भने स्वास्थ्य सामग्रीहरू अप्नाएर तपाईँको चाहिँ यो जुन चाहिँ छ तपाईँको चाहिँ भौतिक दूरीहरू कायम गरेर गर्नुपर्ने अवस्थाहरू हुन्छन्। मैले त्यो पनि भनिदिएको छु। हजुर।
ओके, जस्तो अलिकति थोरै कुरा गरौँ, पार्टी प्रवेश 125जना युवाहरू अहिले निकै ठुलो समूह प्रवेश गरिसके पछाडि यी युवाहरूले वास्तवमा पार्टीको सैद्धान्तिक विचारधारालाई बुझेर छिरेका हुन् कि होइनन् भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ?
हजुर। होइन, मलाई लाग्छ तपाईँको चाहिँ सैद्धान्तिक विचारधाराहरू, पार्टीको नीतिहरू, अहिलेको सरकारप्रतिको काम व्यवहारहरूलाई उहाँहरूले विश्लेषण गरेर तपाईँको चाहिँ प्रवेश गर्नुभएको हो। उहाँहरूको कुराहरूबाटै थाहा हुन्छ कि होइन।
अच्छा अच्छा,
हामी योभन्दा अगाडि तपाईँको चाहिँ एक हिसाबले कम्युनिस्टमा आस्था राख्थ्यौँ, तर कम्युनिस्टको अहिले जुन चाहिँ निर्मला हत्याकाण्ड, वाइट बडी काण्डदेखि लिएर बालुवाटार काण्डदेखि लिएर हरेक छ नि, तपाईँको चाहिँ हाम्रो सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको काण्डहरूदेखि लिएर हामी अब प्रष्ट भयौँ। पहिला त अब कम्युनिस्ट भनेको गरिबको पार्टी हुन्थ्यो जस्तो लाग्थ्यो होइन, सर्वहाराको पार्टी हुन्थ्यो जस्तो लाग्थ्यो, हो नै जस्तो लाग्थ्यो। तर अहिले त तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई धनीको पार्टीको नेता भन्थ्यो, तर अहिले एक चौपरी जमिन पनि छैन उसको नाममा, सुशील कोइरालाकोमा एक चौपरी जमिन छैन। तर कम्युनिस्ट जो कम्युनिस्टको व्यक्तिगत सम्पत्ति हुँदैन भन्छ, उहाँहरूको ठुल्ठुलो महल छन्, यी सब ढाँट छल रहेछ भन्ने हामीले बुझ्यौँ भन्ने हिसाबले प्रवेश गर्नुभएको छ।
प्रवेश गर्नुभएको छ। अझै प्रशिक्षणको खाँचो पर्छ जस्तो लाग्छ। जस्तो कम्युनिस्ट पार्टीहरूमा प्रशिक्षणहरू एकदमै राम्रो दिएको हुन्छ, ट्रेनिङहरू धेरै राम्रो दिएको हुन्छ। जस्तो काङ्ग्रेस पहिलादेखिको अब एज अ बुढो गोरुको रूपमा होइन काङ्ग्रेसले ओगटिरहेको, तर अहिले अलिकति पछाडि परे जस्तो देखिन्छ। प्रशिक्षणको कमीले गर्दा हो। जस्तो अहिले तपाईँको कालीपोखरी गाउँपालिकामा पनि 150जना काङ्ग्रेसबाट युवाहरू तपाईँको प्रवेश गरे नेकपामा, के भन्नुहुन्छ यो विषयमा?
अनि यसमा चाहिँ अनि अहिलेको अवस्थामा नि अब मैले देख्दै जाँदाखेरिको अवस्थामा जस्तै अहिले कम्युनिस्ट पार्टीमा जो प्रवेश गर्छ नि, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नेहरूको अहिले राजनीतिक चिन्तन, राजनीतिक विश्लेषण, राजनीतिक चेतनाहरू तपाईँको चाहिँ छ जस्तो लाग्दैन क्या मलाई छ जस्तो लाग्दैन।
प्रशिक्षणको कमी छ कि क्या काङ्ग्रेसमा भन्ने कुरा? हजुर हजुर,
भएको अवस्था भए आँखा अगाडि नै तपाईँको चाहिँ जुन चाहिँ एउटा कम्युनिस्ट सरकारले गरेका कुराहरू छ नि, र पनि कम्युनिस्ट पार्टीमा प्रवेश गर्नु भनेको चाहिँ उसको चेतना कति रहेछन्, के रहेछन् होइन भन्ने त त्यहीँबाट बुझिन्छ।
हो। कम्युनिस्ट के हो, कम्युनिस्टले गरेका काला कर्तुतहरू नजानिकन उनीहरू हचुवाको भरमा
अनि मैले त्यो भन्दाखेरि एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसमै बसिराख्नुपर्छ भन्ने पनि छैनन् होइन।
हो
तर अहिलेको अवस्थामा तपाईँको चाहिँ जुन चाहिँ यो एउटा हरेक काण्डै काण्ड छ नि, हरेक भ्रष्टाचार छ नि, त्यतिखेर पनि कम्युनिस्टमा प्रवेश गर्छ भने ऊ राष्ट्रप्रति कतिको चिन्तित रहेछन् होइन, उसको राजनीतिक चेतना कतिको रहेछन् भन्ने प्रश्न आउँछ नि त त्यहाँनिर होइन।
हो।
तर नेपाली काङ्ग्रेसै सही भन्ने पनि होइन, तर नेपाली काङ्ग्रेसले तपाईँको सरकार सञ्चालन गरिरहेछन्। अनि त्यहाँदेखि चाहिँ निर्मला पन्त जस्तो हत्याकाण्ड भयो, वाइट बडी, न्युरो बडी, अग्नि यति काण्डदेखि बालुवाटार, ललिता निवासदेखि लिएर तपाईँको चाहिँ 70 करोड घुस पेसदेखि लिएर यी जस्तो हुँदा नेपाली काङ्ग्रेसले गरिराख्दाखेरि कम्युनिस्ट पार्टीबाट त्यतिखेर नेपाली काङ्ग्रेसमा प्रवेश गर्छ भने त्योसँग चेतना छैन, राजनीतिक चेतना छैन।
अब अलिकति कुरा गरौँ, जस्तो अब कतिको पार्टी प्रवेशको कार्यक्रम कतिको हुन्छ तपाईँको क्षेत्रमा?
अनि यसमा तपाईँको चाहिँ के छ भने सचेत नागरिकहरू होइन, हामीले योभन्दा अगाडि भुल गरेका छौँ। अब के हो भने त्यतिखेरको अवस्थामा दुईवटा पार्टी भइसके पछाडि यो तपाईँको चाहिँ दुई तिहाई बहुमत आउनु सके 5 वर्षसम्म मजाले सरकार सञ्चालन गर्नु, दिगो सरकार सञ्चालन गर्नु सक्छ भन्ने हिसाबले हामीले सोच्या। तर दिगो सरकार भए पनि काम चाहिँ नलाग्ने रहेछ, देखिहाल्यो भन्ने खालको उहाँहरूको जुन एउटा कुराहरू छन्। त्यसै कारणले गर्दाखेरि अब प्रवेश गर्नेहरू उहाँहरू अत्याधिक हुनुहुन्छन्। तर प्रवेश गर्दै जाँदा जस्तै यहाँनिर अहिले जति पनि हुन्थ्यो बुजुर्ग विशेष गर्नु सक्ने उहाँहरू जस्ताहरूलाई तपाईँको चाहिँ एउटा प्रवेश गराएर लान्छौँ हामी। जोसुकै प्रवेश गर्दाखेरि पनि हामी प्रवेश चाहिँ गराउँदैनौँ।
भनेपछि राम्रोसँग बुझेर त्यो मान्छेले बुझेर आएको हो कि होइन भन्ने कुरा।
तपाईँ यहाँ सुन्नुहोस्, एउटा कुरो मैले भने एक बोतल रक्सी र एक प्लेट सिकुटी दिँदाखेरि म प्रवेश गर्छु भनेर चाहिँ प्रवेश गराउनु आयो।
भनेपछि राम्रोसँग तपाईँले अवलोकन गरेर उहाँहरूको विचारधारालाई बुझेर नै प्रवेश स्वागत गर्नुभएको छ। हस्, धेरै धन्यवाद हुन्छ, व्यस्त समय दिनुभयो, thank you so much.
त्यो हस्, thank you.
हस्।